परमेश्वरको सुरक्षा शक्ति। जय मसीह। आज आइतबार अक्टोबर 12 तारिक असोज 26 गते। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, म तपाईंलाई सोध्न सक्छु, के कुराले तपाईंलाई दिन प्रतिदिन अघि बढ्न प्रेरित गर्छ? चाहे घाम लागेको दिन वा बदली लागेको दिन वा आँधीबेहरीका दिन नै किन नहोस्, ती त्यस्ता दिनहरू थिए जुनलाई तपाईँ सक्ने भए टार्न चाहनुहुन्थ्यो। के कुराले तपाईंलाई भविष्यतर्फ हेर्न वा अगाडि बढ्न प्रेरित गर्छ? मारी दुरान्ट 16औँ शताब्दीकी फ्रान्सेली ह्युगनोट प्रोटेस्टेण्ट थिइन्। उनले ख्रीष्टीय विश्वास त्याग्न अस्वीकार गरेकी कारण 19 वर्षको उमेरमा पक्राउ परेर टावर अफ कोन्स्टान्समा 38 वर्ष जेल जीवन जिइन्। भोक, रोग र निराशामा पनि उनले ख्रीष्टको आशामा अडिग रहिन्। उक्त जेलको भित्तामा उनले अरूलाई दृढ रहन प्रोत्साहन गर्दै प्रतिरोध भन्ने शब्द कुँदिन्। वर्षौंसम्म जेलमा रहँदा उनी शारीरिक रूपमा धेरै कमजोर भए, तर प्रार्थना अगुवाई गर्दै, सान्त्वना दिँदै र परमेश्वरको प्रतिज्ञाहरू सम्झाउँदै मारी विश्वासमा भने दृढ रहिन्। उनको विश्वास सहनशीलताको दियो बन्यो। 57 वर्षको उमेरमा उनी अन्ततः रिहा भइन्, तर घर र परिवार गुमाइसकेको थिइन्। सतावट जारी नै रह्यो, तर उनको हृदयमा उनी सधैँ स्वतन्त्र थिइन्, किनभने उनको आशा भौतिक सजिलोमा होइन, तर स्वर्गीय महिमामा थियो। त्यस्तै सताइएका पहिलो शताब्दीका क्रिस्चियनहरूलाई प्रेरित पत्रुसले यसरी लेख्छन्। 1 पत्रुस 1:5 र 6 पदमा यसो लेखिएको छ, आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। प्रिय मित्रहरू, जबसम्म तपाईको समय पुरा हुँदैन तबसम्म परमेश्वरको शक्तिले तपाईको विश्वासद्वारा तपाईलाई रक्षा गर्दछ, सुरक्षित राख्दछ अनि अनन्त महिमामा तपाईको उद्धार सुनिश्चित रहन्छ। संसारले तपाईलाई निर्दयतापूर्वक थिच्दा विश्वासमा दृढ रहनुहोस् अनि अन्त्यसम्म तपाईलाई सुरक्षित राख्नुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।